आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षाकोठामा शिक्षण भन्ने यो सब्जेक्टको एकाइ 2, जसमा चाहिँ शिक्षक, सिकारु र कक्षाकोठा भन्ने यो युनिटको टिचर, लर्नर एन्ड क्लासरुम भन्ने यो युनिटको नोट आज म तपाईलाई सेयर गर्न गइरहेको छु। र आजको टपिक चाहिँ रहेको छ सिकारुको विविधता। मैले यसको बारेमा अघिल्लो भिडियोमा चाहिँ थोरै कुरा चाहिँ सेयर गरेको थिएँ र अरू बाँकी रहेका कुराहरू आज म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। यो युनिटमा चाहिँ हामीले चाहिँ पढ्नुपर्ने सिकारुसँग सम्बन्धित, यो लर्नरसँग सम्बन्धित दुईटा कुराहरू चाहिँ हामीले चाहिँ यसमा चाहिँ पढ्नु पर्दछ। सिकारुको विविधता, डाइभर्सिटी अफ लर्नर, सिकाइ तरिका र आवश्यकता, लर्निङ स्टाइल एन्ड निड्स। यो दुईटा टपिकमा चाहिँ हामीले चाहिँ यो युनिटमा चाहिँ पढ्नुपर्दछ। र मैले तपाईलाई चाहिँ सिकारुको विविधताको बारेमा थोरै कुराहरू सेयर गरेको थिएँ भने आज अरू बाँकी रहेका कुराहरू चाहिँ म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ यो सिकारुको विविधता, डाइभर्सिटी अफ लर्नर भन्दाखेरि सिकारुहरू चाहिँ कुन कुन कुरामा चाहिँ फरक फरक हुन्छन्, उनीहरू चाहिँ के के कुराहरूले चाहिँ उनीहरूमा विविधता पाइन्छ भन्ने कुरा चाहिँ यहाँनिर रहेको छ। यहाँनिर छवटा चाहिँ पोइन्टहरू रहेको छ। यो छवटा पोइन्टहरू तपाईँले चाहिँ याद गर्नुहोस् ताकि तपाईँलाई चाहिँ लेख्नका निम्ति सजिलो होस् कि सिकारुहरू कुन कुन कुरामा चाहिँ फरक फरक हुन्छन्, उनीहरूको विविधता चाहिँ के के कुराहरूबाट चाहिँ हुन्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ रहेको छ। पहिलोमा चाहिँ रहेको छ विद्यार्थीहरूको पृष्ठभूमि। पृष्ठभूमिको आधारमा पनि उनीहरू फरक हुन सक्छन्, फरक हुन्छन्। त्यसै गरी संज्ञानात्मक दक्षता, ब्याकग्राउन्ड अफ स्टुडेन्ट्स, यो चाहिँ विद्यार्थीहरूको पृष्ठभूमि भयो। त्यसै गरी संज्ञानात्मक दक्षता, कग्निटिभ एप्टिट्युड। त्यसै गरी प्रेरणाको तह, level motivation, level of motivation भनेर रहेको छ यहाँनिर, यो लेभल अफ गर्नुहोला। विचारमा विविधता, डाइभर्सिटी इन ओपिनियन, बहुबुद्धि, जसमा चाहिँ 9वटा बुद्धिहरू रहेको छ, त्यो म तपाईँलाई चाहिँ अहिले सेयर गर्नेछु। मल्टिपल इन्टेलिजेन्स। त्यसै गरी 6 नम्बरमा विभिन्न अपाङ्गताले हुने विविधता, diversity caused by different types of disabilities, यो चाहिँ रहेको छ। यो चाहिँ 6वटा पोइन्टहरू चाहिँ यसमा चाहिँ रहेको छ। यो म तपाईँलाई चाहिँ अब एक एक गरेर चाहिँ सुनाउने छु। सुरुमा चाहिँ विद्यार्थीको पृष्ठभूमि, विद्यार्थीहरूको पृष्ठभूमिको आधारमा कसरी उनीहरू चाहिँ फरक हुन्छन्, उनीहरूमा कसरी विविधता पाइन्छ भन्ने कुरा चाहिँ रहेको छ। विद्यार्थीहरूको सामाजिक, आर्थिक एवं सांस्कृतिक पृष्ठभूमि फरक फरक रहेको हुन्छ। यसले विद्यार्थीहरूको बानी, विश्वास आदि निर्धारण गरेको हुन्छ। यस अर्थमा शिक्षकले प्रत्येक विद्यार्थीहरूको पृष्ठभूमिप्रति सचेत भएर शिक्षण गर्नु जरुरी हुन्छ। त्यसैगरी अर्को रहेको छ संज्ञानात्मक दक्षता, कग्निटिभ एप्टिट्युड। विभिन्न विद्यार्थीहरूमा संज्ञानात्मक क्षमता फरक हुन्छ। एउटै कक्षाभित्र उच्च उपलब्धि प्राप्त गर्ने विद्यार्थीसँगै न्यून उपलब्धि हुने विद्यार्थीहरू पनि सँगसँगै रहेर पढिरहेका हुन्छन्, जसलाई सामान्य अवधारणा बुझ्न पनि कठिनाई परिरहेको हुन सक्छ। उच्च उपलब्धि हासिल गर्ने विद्यार्थीहरूलाई क्षमतावान विद्यार्थी पनि भन्न सकिन्छ। उनीहरूको आइक्यू लेभल 130 देखि 140 भन्दा बढी हुन्छन् र यिनीहरूमा मौलिक रचनात्मक गुणहरू रहेको हुन्छ र समस्याको समाधान आफै गर्न सक्षम हुन्छन्। त्यस्तै 90 देखि 129 सम्म आइक्यू लेभल भएकालाई मध्यम विद्यार्थी भनिन्छ भने 74 भन्दा कम आइक्यू हुनेलाई कमजोर विद्यार्थीहरूको श्रेणीमा राखिन्छ। शिक्षकले यस्ता विद्यार्थीलाई ध्यानमा राखेर शिक्षण गर्नुपर्दछ, जुन निकै चुनौतीपूर्ण छ। यो चाहिँ संज्ञानात्मक क्षमता, कग्निटिभ एप्टिट्युड भनेर चाहिँ रहेको छ। त्यसै गरी अर्को प्रेरणाको तह, लेभल मोटिभेसन भनेर चाहिँ रहेको छ। लेभल अफ मोटिभेसन भनेर भन्दा पनि हुन्छ तपाईँले। कक्षाकोठामा विविधता प्रेरणाको विभिन्न तह भएका विद्यार्थीहरूले पनि ल्याउँदछन्। प्रेरणाको तहमा विविधता देखिनुमा उनीहरूको पारिवारिक वातावरण, संज्ञानात्मक क्षमता, उनीहरूको प्रवृत्ति आदिले प्रभाव पार्दछ। जस्तै घरमा समस्या भएका वा पढाइमा एकदमै ढिला विद्यार्थीहरू सिकाइको लागि प्रेरित नहुन पनि सक्दछन् वा तीक्ष्ण विद्यार्थीहरू चाँडो सिक्दछन् र शिक्षकले त्यही गतिमा शिक्षण गर्न नसक्दा सिकाइको लागि प्रेरित नहुन सक्दछ। विभिन्न विद्यार्थीहरूलाई शिक्षकले प्रेरित गर्न सक्नुपर्ने हुन्छ। यो चाहिँ प्रेरणाको तह भनेर चाहिँ रहेको छ। त्यसैगरी विचारमा विविधता, डाइभर्सिटी इन ओपिनियन। शिक्षकले विद्यार्थीहरूको विचारमा रहेको विविधतालाई पनि विचार गर्नुपर्दछ। विद्यार्थीहरूको राजनीति, धर्म तथा अन्य धेरै विवादास्पद विषयहरूमा आफ्नो व्यक्तिगत विचार रहेको हुन्छ। यदि विद्यार्थीहरूको विचारमाथि शिक्षकले आफ्नो विचार थप्न खोज्यो भने वैचारिक द्वन्द्व उत्पन्न हुन सक्छ वा विद्यार्थीहरू चुपचाप सुनेर सुगा रटाई जस्तै सिकाइ मात्र हुन सक्दछ। तसर्थ यस्ता कुरामा ध्यान पुर्याउन शिक्षकलाई आवश्यक हुन्छ। तल्लो कक्षाहरूमा भन्दा पनि माथिल्लो कक्षाको विद्यार्थीहरूमा विचारको विविधता हुन सक्दछ। त्यसैगरी अर्को यहाँनिर रहेको छ बहुबुद्धि, मल्टिपल इन्टेलिजेन्स। यहाँ चाहिँ 9वटा चाहिँ बुद्धिहरू चाहिँ यहाँनिर रहेको छ। यो म तपाईँलाई चाहिँ सुनाउने छु। तपाईँले चाहिँ यसमा यो 5 भन्दा तलबाट तपाईँले चाहिँ यसमा लिस्ट गर्न सक्नुहुन्छ। 9वटा चाहिँ तपाईँले लिस्ट बनाउन सक्नुहुन्छ। पहिलोमा चाहिँ रहेको छ शाब्दिक वा भाषिक बुद्धि, लिङ्ग्विस्टिक इन्टेलिजेन्स भनेर चाहिँ रहेको छ। यस्ता विद्यार्थीहरू भाषागत रूपले निपुण हुन्छन्, अरूले भनेको स्पष्ट पढेर बुझेर पढ्न लेख्न सक्दछन्। यो चाहिँ शाब्दिक वा भाषिक बुद्धि भनेर चाहिँ रहेको छ, लिङ्ग्विस्टिक इन्टेलिजेन्स। दोस्रोमा रहेको छ तार्किक एवं गणितीय बुद्धि, लजिकल इन्टेलिजेन्स। तपाईँले चाहिँ यहाँ नोट गर्दै जानुहोला, लजिकल इन्टेलिजेन्स। यस्ता विद्यार्थीहरू तर्कपूर्ण हुन्छन्, तथ्यको आधारमा धारणा निर्माण गर्दछन्, गणितीय समस्या समाधान गर्छन् तथा व्यक्तिगत तथा व्यवस्थित रूपमा काम गर्न रुचाउँछन्। यो चाहिँ लजिकल इन्टेलिजेन्स, तार्किक एवं गणितीय बुद्धि भनेर रहेको छ। तेस्रोमा रहेको छ दृश्य बुद्धि, स्पेसियल इन्टेलिजेन्स। यो दृश्य बुद्धिमा चाहिँ चित्र, नक्सा, तालिका पढ्न सक्छन् र सक्रिय कल्पना गर्दछन् यस्ता बुद्धि भएकाहरू भनेर चाहिँ रहेको छ। त्यसै गरी शारीरिक बुद्धि, काइनेस्थेटिक इन्टेलिजेन्स। आफै गरेर सिक्न खोज्छन्, शारीरिक अभ्यास गर्न मन पराउँछन् एवं शारीरिक काम गर्दछन्। यो चाहिँ शारीरिक बुद्धिभित्र चाहिँ रहेको छ। त्यसै गरी 5 नम्बरमा सङ्गीत बुद्धि, रिदमिक इन्टेलिजेन्स भनेर रहेको छ। सङ्गीतप्रति आकर्षित हुन्छन् र सङ्गीतका उपकरणहरूसित खेल्न रुचाउँछन्। यो चाहिँ सङ्गीत बुद्धि भनेर चाहिँ रहेको छ। त्यसै गरी 6 नम्बरमा बहिर्मुखी बुद्धि, इन्टरपर्सनल इन्टेलिजेन्स। एक्लै भन्दा समूहमा काम गर्न रुचाउँछन्, सहयोगी भावना हुन्छ, साथीहरू बनाउँछन्। यो 6 नम्बरमा चाहिँ बहिर्मुखी बुद्धि भनेर चाहिँ रहेको छ। त्यसै गरी 7 नम्बरमा अन्तर्मुखी बुद्धि, इन्टरपर्सनल इन्टेलिजेन्स। एक्लै बस्न मन पराउँछन्, थोरै बोल्छन् र स्वप्रेमी हुन्छन् भनेर चाहिँ यो 7 नम्बरमा चाहिँ रहेको छ, अन्तर्मुखी बुद्धि। त्यसै गरी 8 नम्बरमा चाहिँ अर्को रहेको छ यहाँनिर प्राकृतिक बुद्धि, नेचुरलिस्टिक इन्टेलिजेन्स। प्रकृतिसँग रुचाउँछन्, घुमफिर गर्न रुचाउँछन्, स्थलगत अवलोकन गर्ने तथा बाहिरी संसारलाई मन पराउँछन् भनेर चाहिँ यो 8 नम्बरमा रहेको छ। त्यसै गरी अर्को 9 नम्बरमा चाहिँ सांस्कृतिक बुद्धि, कल्चरल इन्टेलिजेन्स भनेर रहेको छ। प्रार्थना तथा ध्यान मन पराउँछन्, अरूलाई सहयोग गर्न तथा धार्मिक र साहित्य पढ्न रुचि राख्दछन्। यो चाहिँ 9 नम्बरमा सांस्कृतिक बुद्धि भनेर चाहिँ रहेको छ। यो कुराहरूले पनि चाहिँ सिकारुहरूमा चाहिँ विविधता हुन्छ भनेर चाहिँ यो बहुबुद्धि भनेर चाहिँ रहेको छ। त्यसै गरी अर्को यहाँनिर अन्तिम रहेको छ यो विभिन्न अपाङ्गताले हुने विविधता। विद्यार्थीहरूमा अपाङ्गताले गर्दा पनि उनीहरूको सिक्ने तरिका र शैली अरूभन्दा नितान्त फरक हुन सक्दछन्। तसर्थ शिक्षकले यस्ता विद्यार्थीहरूलाई उपयोगी विधिहरूको प्रयोग गर्नु आवश्यक हुन्छ। अपाङ्गता पनि विभिन्न प्रकारले हुन्छ, जस्तै शारीरिक, दृष्टिविहीन, श्रवण सम्बन्धी अपाङ्गता आदि र मानसिक अपाङ्गता, जसमा चाहिँ बौद्धिक अपाङ्गता आदि। यो कुराहरूले पनि चाहिँ सिकारुहरूमा विविधता देखिन्छ भनेर चाहिँ यो रहेको छ। मैले तपाईँलाई चाहिँ यो सेयर गरेँ, यति नै रहेको छ। यो सिकारुहरूमा चाहिँ कसरी विविधता हुन्छ, कुन कुन कुराले चाहिँ उनीहरू फरक फरक हुन्छन् भनेर चाहिँ यो चाहिँ रहेको थियो। मैले तपाईँलाई चाहिँ सेयर गरेँ र तपाईँले चाहिँ याद गर्नुपर्ने कुराहरू चाहिँ यो 6वटा चाहिँ याद गर्नुहोस्। र यहाँनिर चाहिँ बुद्धिको कुराहरू चाहिँ रहेको छ, बहुबुद्धि भनेर चाहिँ तपाईँले एकैचोटि विभिन्न बुद्धिहरूलाई राखेर पनि तपाईँले चाहिँ व्याख्या गर्न सक्नुहुन्छ। र यो 6वटा तपाईँले चाहिँ याद गर्नुहोस्। विद्यार्थीहरूको पृष्ठभूमि, संज्ञानात्मक दक्षता, प्रेरणाको तह, विचारमा विविधता, बहुबुद्धि र विभिन्न अपाङ्गताले हुने विविधता, यो कारणले गर्दा चाहिँ सिकारुहरूमा विविधता देखिन्छ भनेर चाहिँ तपाईँले चाहिँ व्याख्या विश्लेषण गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको टपिकमा पनि म तपाईँलाई यसरी नै नोट सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।